तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मेरो सायद अन्तिम पटक होला हस्पिटल जाने है। हस्पिटल जानको लागि भनेर निस्केको म चाहिँ आज चाहिँ सायद अन्तिम पटक हुनुपर्छ। आज चाहिँ अनि सबै काम सकिन्छ, क्याप स्याप लगाउने। अनि आज पनि त्यही हो, 3 बजेको अपोइन्टमेन्ट छ, तर आज चाहिँ 1:15 गाडी समात्छु भनेर आउने बित्तिकै खाना खाएर नुहाएर निस्किसकेँ। अहिले चाहिँ 12:55 भयो। 1:15 बजे गाडी आउँछ, 1:15, 2:15, 12:15 यसरी आउँछ कि। अनि कोरियामा चाहिँ 12 देखि 1 बजीसम्म खाना खाने टाइम हुन्छ नि त। अनि त्यही भएर खाना खाएर निस्केको। आज पनि पानी पर्ला जस्तो छ हो, अस्तिको हप्ता जस्तो आकाश पुरै कालो निलो भइसकेको छ। फेरि हिजो अस्ति चाहिँ फेरि टलटलपुर घाम लागिरहेको थियो। ल कस्तो भने मैले त त्यो के अरे छाता लिएर आउँछु भनेको बिर्सेछु, गएर फेरि छाता लिएर आउनु पऱ्यो। अस्तिको छाता फेरि नबिर्सिकन लिएर आइकन नि हुन्थ्यो, लगिदिनु पऱ्यो नि उनीहरूले। अब आफूलाई हेल्प गरेपछि कस्तो भने अलि अघि नैसम्म सम्झिरहेको थिएँ, अहिले त फेरि बिर्सि पो सकेछु। तपाईँहरूलाई अगाडि नै देखाउँ है। म त अघि बिर्सिरहेको थिएँ कि, अनि त्यसपछि फेरि फर्केर गएर यो हस्पिटलको छाता लिएर आएको। अनि त्यही बस स्टपसम्म आइपुगिसकेको छु म। बस स्टपसम्म भन्दा नि अब यहाँबाट 2 मिनट जति लाग्छ, 2 मिनट जति लाग्छ है। अनि त्यहाँबाट बस चढेर फोछन गएर फेरि फोछनबाट सङ्गुरी। 5 मिनट बाँकी रहेछ गाडी आउन। अनि 5 मिनटमा चाहिँ गएर बस कार्ड रिचार्ज गरेर आउनु पऱ्यो है। फोछन आइपुग्यो। अब फेरि यता गाडी चढेर जानुपर्छ। 10 मिनट लागेको रहेछ, 10 मिनटमा आउने रहेछ। त्यो चाहिँ अलिक छिटो जान्छ कि 138 नम्बरको चाहिँ उता सङ्गुरी जाँदाखेरि। अरू पनि जान्छ कि जानु त, तर कता घुम्दै घुम्दै कता भित्रभित्र छिरेर जान्छ कि, त्यही भएर। यो चाहिँ पोछन सिटी हलको अगाडि पोछन सिचङ आप, मैले अस्ति पानी परेको बेलामा पनि देखाएको थिएँ। कोरियाको पोछन दमकल आयो जस्तो छ। म चाहिँ सङ्गुरी आइपुगेको छु। 1 घन्टा चाँडै भएको छ आज चाहिँ। अनि त्यही भएर एकछिन चाहिँ अब यता बजारतिर घुम्ने होला। अनि 1 घन्टापछि बल्ल ट्रिटमेन्ट सुरु हुन्छ। 3 बजेको अपोइन्टमेन्ट छ, अहिले भर्खरै 2 बजेको छ। म तपाईँहरूलाई सङ्गुरी बजार देखाउँछु ल। कोरियाको सङ्गुरी बजार। सङ्गुरी बजार चाहिँ अलि उतातिर पर्छ। यो चाहिँ ठ्याक्कै सङ्गुरी टर्मिनल हो चाहिँ। यहाँ चाहिँ यसरी केराहरू बेच्न राखेको रहेछ। एउटाको 5000। यता फलफुलहरू छ। आज बजार पनि लागेको हो कि होइन पनि।
차가 500원이야, 차가 500원. 응? 차가 500원이야. 웬일이야?
यसरी सबै सामानहरू बेच्न राखेको छ सडकको साइड साइडमा, सानो फलफुल पसल बनाएर। यो चाहिँ सडकको पेटी, यतापट्टि चाहिँ यो चाहिँ सङ्गुरी टर्मिनल, अनि यता चाहिँ उइजोङबु जाने बाटो। मेरो हस्पिटल पनि यही साइडतिर पर्छ। अनि त्योभन्दा पहिला चाहिँ अहिले चाहिँ लोटो किन्न जानुपर्छ कि के हो है। यता कहाँनिर हो लोटो? यहाँनिर रहेछ लोटो पसल। उहाँबाट बाटो काटेर अनि त्यसपछि लोटो किन्न जाउँ है। त्यो अस्ति मैले किनेको, किन्न भन्दा नि साट्न जाउँ, अस्ति किनेको अलिअलि परेको रहेछ, त्यही साट्नु पर्ला। सङ्गुरी बजारको पेटीबाट हिँड्दैछु म चाहिँ। लुगा पसलहरू, फलफुल पसलहरू सबै छ।
फोन आयो हस्पिटलबाट हो कि त्यो त यो यता चाहिँ बजार, यतापट्टि चाहिँ जानु पर्ला हो। यो अलि अगाडि पर्छ मेरो हस्पिटल चाहिँ। यो चाहिँ सोङ्गुरी एरिया। छाता चाहिँ मैले यहाँ ज्याकेटको पछाडि झुन्डाएको छु, पुरानो बुढा बाजेहरूले जस्तो ठिक्कै यसरी क्याप टोपीमा होइन, ज्याकेटको टोपी छ त्योमा झुन्डाएको छु। अनि अब एकछिनमा हस्पिटल गएपछि एक घन्टा जति पछि हस्पिटल गएपछि अनि फेरि दिनु पर्ला। अहिले त पसिना यहीँ अगाडि हो, हुन त सिधै यहीँ हो। म तपाईँहरूलाई यहीँबाट देखाउँछु है त मेरो हस्पिटल कुन चाहिँ हो भनेर। यो यहाँ चाहिँ हो म जानुपर्ने। यही निलो क्रस बोर्ड भएको घर अगाडिको घर हो। के हो यो? अनि यतापट्टि गेम खेल्नु पऱ्यो एकछिन भनेर। कहाँनिर हो गेम खेल्ने थियो होइन, कहाँनिर हो गेम खेल्नु पऱ्यो। गेम खेल्नु पाउँछ कि म भिडियो पनि गर्छु, तपाईँहरूलाई देखाउँछु है त। यता हेरौँ, यहाँ चाहिँ गीत बजाएको छ, त्यही भएर चाहिँ अब भिडियो अन नगरौँ होला। के हो भन्दा यो चाहिँ के हो भन्दा यो पैसा चाहिँ यहाँ राख्ने होइन, अनि त्यसपछि चाहिँ के अरे यो माथिको चाहिँ आएर यो डोरी काट्यो भने चाहिँ यो प्राइज चाहिँ हामीले पाउँछ। म तपाईँहरूलाई यो देखाउँछु यहाँ चाहिँ के हुन्छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु ल। यो पहिला पैसा चाहिँ यसरी हाल्नु पर्यो, अनि त्यसपछि चाहिँ यसले यो डोरी काट्ने हो। डोरी काट्यो भने मात्रै पाउँछ। हेरी यो माथिको मेसिनले अब हामीले जति प्रेस गर्यो त्यति अगाडि आउँछ, प्रेस गर्न छोडेपछि अगाडि आउँदैन। अनि त्यसपछि त्यो डोरी काट्यो भने चाहिँ त्यो चाहिँ हामीले पाउँछौँ। अब म खेल्छु है त। यहाँ गीत बजाएको भएर चाहिँ साउन्ड म्युट गर्नु पर्ने बाध्यता छ, भएन।
ल सबै काम सकियो, अब चाहिँ घर जाँदै बाँधेको छ मजाले, बाँध्दो पो रहेछ क्यारे, खै धागो त हालेको थियो, बाँधेको कि के गरेको थाहा भएन है। अनि क्याप लगाएँ ट्याक्क। के अरे 9 देखि 10 वर्ष जतिमा चाहिँ जति चाहिँ जान्छ अथवा त्यतिन्जेलसम्म चाहिँ दुखेन भने पनि फेर्यो भने राम्रो, 9 देखि 10 वर्ष जति पछि भनेर भन्थ्यो। एकचोटि यसो गरेर 9-10 वर्ष जाने रे। अनि फेरि सिरो झरिसक्यो माथिबाट। अघि त्यो मैले तपाईँहरूलाई फलफुल पसल देखाएको थिएँ नि, त्यहाँबाट हल्का के के किनेर लानु पऱ्यो। त्यहाँ चाहिँ अलिक सस्तो पाउँछ कि, उता हाम्रो नजिकैको मार्टमा चाहिँ भयङ्कर महँगो, ठ्याक्कै आधै पैसा फरक पर्छ। त्यहाँबाट केही सामानहरू किनेर लानु पऱ्यो। अनि त्यहाँ रहेछ अझै त्यहीँ छ। यो चाहिँ सुँगुरी, खरबुजा छ, केरा छ होइन। पानी आयो भनेर हटाउन थाले रहेछ। केरा र 2 पोका अङ्गुर चाहिँ किनेँ, त्यति हो, सस्तै सस्तै छ। उता मार्टबाट किनेर भयङ्कर महँगो पर्छ। अनि अब यहाँबाट चाहिँ ड्र्यागन फ्रुट जस्तै, ड्र्यागन फ्रुट होइन के भन्छ त्यसलाई, भुइँकटर जस्तै जस्तै हुन्छ तर अर्कै अर्कै खालको कि ठुलो खालको, त्यो वाला चाहिँ किन्न लाग्यो। खतरा बास आइरहेछ यो टाइपको।
हेरी यो चाहिँ हो मैले भनेको, यो भुइँकटर के अरे रुखकटर चाहिँ होइन क्या हाम्रोतिर हुने जस्तो, यो अर्कै खालको हो। यो चाहिँ हाम्रोतिर हुन्छ कि हुँदैन खै थाहा भएन, रुखकटर चाहिँ होइन है। चढेपछि पोछन आइसक्यो है, नभन्दै पानी पऱ्यो कि आज पनि। त्यस्तै हो भने घर जान लागेको। अब चाहिँ अलि ढिलो पऱ्यो पर्नु त, ल देख्न सक्नुहुन्छ नपत्याए होइन। अब चाहिँ घर जाने गाडी हेर्नुपर्छ कति बजी आउँछ, अनि फेरि चढेर भागिहाल्नुपर्छ। ल म चाहिँ यता हाम्रो एरियामा झरिसकेँ है। अब चाहिँ घर जाँदैछु, गाडी घाटमा जाँदैछ, अनि गाडी लिएर चाहिँ घरतिर जान्छु। खासै भन्नुपर्ने कुरा पनि केही पनि छैन। तपाईँहरू सबैजनालाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला है त। Bye bye, take care.